आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामी यतिखेर देशको अर्थतन्त्रको बारेमा, विकासको बारेमा, समृद्धिको बारेमा र मोफसलमा काम गर्ने व्यवसायीहरूको समस्या र पीडाको बारेमा विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्दैछ। हाम्रो बीचमा व्यवसाय जीवन परियार हुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन कार्यक्रम स्वागत गर्न चाहन्छु। जीवनजी,
धन्यवाद, नमस्ते र दर्शक श्रोतालाई पनि।
तपाईँ के काम गर्नुहुन्छ?
म सिलाइ व्यवसायी हो।
सिलाइ व्यवसाय किन र के का लागि?
हजुर। किनभने यो सिलाइ पेसा मानिसको जन्म भइसकेपछि लगाउनु पर्ने चिज कपडा नै हो। त्यसले त्यसको लागि सिलाइ पेसा अत्यावश्यक र म त्यसको लागि लागि पर्ने मान्छे।
तपाईँ सिलाइ गर्नुहुन्छ तर कमसल सिलाइ गर्नुहुन्छ, राम्रो हुँदैन, भरपर्दो हुँदैन, विश्वासिलो हुँदैन। एउटा कोर्स सिएर दिनु भने एक महिनामै च्यातिन्छ। किन यस्तो काम गर्नुहुन्छ तपाईँहरू?
त्यो हुँदैन, अन्त के हुन्छ हामीलाई थाहा छैन।
किन हुँदैन? धेरै तथ्याङ्कहरू प्रमाणहरू बाहिर आएको छ।
नै श्रेष्ठले त्यो बुटोलको छैन, त्यो बुटोलको श्रेष्ठ टेलरिङमा
जीवनजी, कमसल काम गर्नुहुन्छ तपाईँहरूले, श्रेष्ठ टेलरिङको बारेमा इति वृत्तान्त आएको छ।
हजुर यस्तो छ, बुटोलको लागि त्यो छैन। अन्त के छ मलाई
बुटोलमा पनि छ, धेरैले मलाई भनेका छन् जीवन परियारका नजानुहोस्, उहाँले राम्रो सिउनुहुन्न, कमसल सिउनुहुन्छ, तुरुन्तै च्यातिन्छ।
हजुरलाई कसले भन्यो यो मलाई थाहा छैन।
होइन, त्यहाँको जनताले भने मलाई जीवनजी।
अनि जनताले के भन्यो, कहाँ के कला भन्यो त्यो मसँग नआउने जनताले भनेको त्यो मलाई थाहा छैन। मसँग आउने जनताले त्यो चाहिँ होइन, किनभने मसँग एकदम सुरक्षित हुनुहुन्छ, राम्रो लगाउनुहुन्छ।
होइन, तपाईँले एउटा सुट सिउनुभयो भने कति वर्षको लागि हुन्छ ठ्याक्कै भन्नुहोस् त,
हजुर। अब यस्तो हुन्छ, कति वर्ष मान्छेको उमेर कति बढ्दै जाने र मोटाइ बढाइ भयो भने त्यो उद्रिने हो नि, त्यो आफ्नो ठाउँमा हुन्छ होइन।
सिलाइको कुरा गर्दाखेरि।
र हाम्रो त्यो चाहिँ ठ्याक्कै हुँदै उद्रिनु हुँदैन।
तर धेरै उद्रिन्छ नि तपाईँहरूले सिलाएको सुटमा।
श्रेष्ठ टेलरिङ बुटोलमा त्यो हुँदैन अरे।
होइन, श्रेष्ठ टेलरिङ बुटोलकै कुरा गर्दैछु, तपाईँले सिलाएको सुटको कुरा गर्दाखेरि धेरै उद्रेको देखेको छु मैले।
हजुर। है कहाँ त्यस्तो कहाँ के छ प्रमाण के त्यस्तो नआउनु।
होइन, प्रमाण बाहिर आइसकेको छ।
नै त्यस्तो हाम्रो 100% छँदै छैन, त्यो म ग्यारेन्टेड गर्छु, त्यो हाम्रो छँदै छैन। यो कोही मान्छे हुन्छ ल्याउनुहोस् न, म आफू टकिङ गर्न तयार छु उहाँसँग।
तपाईँ स्तरीय सिलाइ गर्न सक्नुहुन्छ?
किनभने म काठमाडौँमा बसेर 11 वर्ष काम सिकेर र राम्रोसँग काम गर्छु भनेर म बुटोल गएको मान्छे। म व्यवसाय गर्न काठमाडौँमा पनि नसक्ने मान्छे होइन। कमसेकम अहिले त 5 नम्बर प्रदेशको राजधानी बुटोल नै हो। त्यसले गर्दा त्यहाँको मान्छेले म राम्रोसँग सुविधा सेवा दिउँ भनेर म त्यहाँ बुटोल गएको हो।
श्रेष्ठ टेलरिङमा गइसकेपछि ग्राहकहरूले सेवा सुविधा पाउँछन्?
पाउँछ, जति पनि पाउँछ। किन पाउँछ? राम्रो सुट लगाउन हाम्रोमा जानुपर्छ, जाने हो।
राम्रो सुट तपाईँ कहाँ?
राम्रो राजधानी बाहिरको हामी हो, राजधानी बाहिरको हाम्रो।
कसले भने तपाईँलाई?
मैले भने मेरो
दिउँसै रात पार्ने कुरा गर्नुभयो तपाईँलाई।
आफ्नो व्यवसाय म आफूलाई थाहा छ नि त।
राजधानी बाहिरको देशभरिको आजको दिनमा तपाईँले सिलाइको कुरा गर्दै तपाईँको श्रेष्ठ टेलरिङ हो?
पत्र हजुर हो हो, यो हामी हो।
ठ्याक्कै भन्नुहोस् है, राजधानी बाहिरको नम्बर 1 हो श्रेष्ठ टेलरिङ?
हजुर हो, राजधानी बाहिरको म हो, म व्यवसाय म एकदम एकदम हजुर हजुर।
होइन, तपाईँले व्यवसायको कुरा नगर्नु, राजधानी बाहिरको उत्कृष्ट कसरी हो त श्रेष्ठ टेलरिङ?
म किन के माने यहाँ हुँ भने मसँग जति पनि हुनुहुन्छ बुटोल 5 नम्बर प्रदेशको राजधानी बुटोल भयो भइसकेपछि त्यहाँको हो, त्यहाँको मान्छे उद्योगी, व्यापारी, शिक्षक, पत्रकार जति पनि हुनुहुन्छ नि हाम्रोमा आउनुहुन्छ र मुख्यमन्त्रीज्यू आउनुहुन्छ हाम्रोमा।
त्यसको आधार दिनुहोस् न। सबैलाई थाहा छ 5 नम्बर प्रदेशको राजधानी बुटोल हो, तर अस्थायी हो त्यो पनि। होइन, मुख्यमन्त्री तपाईँ कहाँ किन आउने?
र
शङ्कर पोखरेल तपाईँ कहाँ किन आउने?
अब जस्तै मान्य सांसदज्यूहरू आउनुहुन्छ, सब आउनुहुन्छ, हाम्रोमा आउनुहुन्छ र राम्रो भएर त आउनु। मभन्दा धेरै पुरानो पसल हुनुहुन्छ त्यहाँ, 50 वर्ष गरेको मान्छे थिए। श्रेष्ठ खोज्न त कारण केही छैन त, हो केही छैन त।
तर तपाईँको श्रेष्ठ टेलरिङ बुटोलको डुप्लिकेट हो अरे नि त,
कसले भन्यो यो कुरो?
काठमाडौँको श्रेष्ठ टेलरिङका मान्छेले मलाई भनेका।
यो होइन, यो गलत हो। डुप्लिकेट किन डुप्लिकेट हुनुपर्ने?
के तपाईँले कसरी नाम राख्नुभयो त?
म आफ्नो व्यवसाय म सिलाइमा सर्वश्रेष्ठ हुँ।
होइन, कसरी तपाईँले आज काठमाडौँमा श्रेष्ठ टेलरिङ हुँदा हुँदै तपाईँले बुटोलमा कसरी राख्नुभयो, कसरी खोल्नुभयो?
यो हजुर। अब यस्तो छ, किन दर्ता नगर्ने?
तपाईँले दर्ता गराउनु भएको छ त? आधार छ?
म राज्यलाई कर तिरेर बकाइदा बसेको मान्छे हुँ। म जुन चाहिँ काठमाडौँ श्रेष्ठ टेलरिङ बागबजारमा 11 वर्ष काम गरेर सिकेर गएको मान्छे हो।
होइन, काठमाडौँको श्रेष्ठ टेलरिङमा तपाईँले 11 वर्ष काम गर्नुभयो, तर तपाईँले किन श्रेष्ठ टेलरिङ खोल्नुभयो त?
र त्यहाँ
अरू खोल्न सक्नुहुन्थेन?
अब यस्तो छ, हो जनतालाई मैले भन्नै चाहन्छु, किनभने हाम्रो
जनता जान्न चाहन्छन् आज, बताउनुहोस् तपाईँले किन गलत काम गर्नुभयो? किन नक्कली श्रेष्ठ टेलरिङ तपाईँले बुटोलमा खोल्नुभयो?
नै नक्कली होइन, नक्कली होइन भने किन दर्ता किन दियो?
हो, सबैले भनेका छन्। होइन, तपाईँलाई कारवाही गर्न सक्छ नि त भोलि। श्रेष्ठ टेलरिङको मालिकले भन्नुभएको छ काठमाडौँकोले।
म नक्कली त हुँदै होइन। हजुरलाई थाहा छ, म एसएचआरएसटी श्रेष्ठ म ओरिजिनल हो भने तपाईँले श्रेष्ठको ट्याग लोगो लगाएर अन्त गर्नुहोस् त गर्न मिल्दैन। म त बगैर म त हजुर
होइन, तपाईँले श्रेष्ठ टेलरिङको कुरा गरिरहँदाखेरि काठमाडौँमा छ, सबैलाई थाहा छ, राष्ट्रिय स्तरको हो।
हजुर हो।
अनि बुटोलमा गएर तपाईँले चाहिँ जसरी नक्कली पसल खोलेर बस्नुभयो त्यो त गलत भयो नि त।
नै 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 यो ऋषि तपाईँ एकदम गलत हुनुहुन्छ यसमा। नै म कसरी नक्कली हुने? म आफै मेरो आफ्नै नाममा दर्ता गरे पसल म कसरी नक्कली?
आधिकारिकता देखाउनुहोस् त, श्रेष्ठ टेलरिङले तपाईँलाई स्वीकारेन नि त,
आधिकारिक बकाइदा होइन, त्यसले स्वीकार्नु आवश्यक के?
फोटोकपी हो भनेर भन्छ।
नै त्यसले श्रेष्ठ काठमाडौँले स्वीकार्नु पर्ने कारण के?
होइन, उसले भनेको छ हाम्रो फोटोकपी हो।
होइन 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 होइन, त्यो उसले स्वीकार्नु पनि जरुरी आवश्यकै छैन। जस्तै म जीवन परियार नाममा दर्ता छ भने उसले स्वीकार्नु जरुरी के आवश्यकै छैन त्यो।
होइन, तपाईँ राम्रो हुनुहुन्थ्यो, सक्षम हुनुहुन्थ्यो भने तपाईँले श्रेष्ठ टेलरिङ किन राख्नु पर्थ्यो? अरू राखे पनि हुन्थ्यो नि।
म सिलाइमा सर्वश्रेष्ठ हुँ। म नै
होइन, तपाईँले भनेर भएन, अरूले भन्नु पर्यो नि, तपाईँलाई जनताले भन्नु पर्यो, उपभोक्ताले भन्नु पर्यो नि।
व्यवसाय त मेरो ऋषि सर है,
जीवनजी, आफ्नो प्रशंसा आफै नगर्नुहोस् न, जनताले भन्नु पर्यो।
व्यवसाय म हो। जनतालाई मैले चित्त बुझाएको छु, सन्तोष बनाएको छु, त्यसरी लिनुहोस्। कसले के भन्छ भन्नेका पछि नलागौँ, हजुर पनि नलाग्नुहोस्। म त मेरो आफ्नो व्यवसाय राम्रोसँग गरेको छु, राज्यलाई कर बुझाएको छु।
होइन, तपाईँले राम्रो गरेको छ भने भएन त, अरूले भन्न सक्नु पर्यो।
हजुर
वाह वाह जीवन परियार भनेर कसले भनेको छ? एकजनाको नाम दिनुहोस्, तपाईँको प्रशंसा गर्ने को छ?
हजुरलाई थाहा छ त्यहाँ मान्छे कति, तपाईँले जस्तै तपाईँले नक्कली भन्नुभयो नि, उनी त सन्तुष्ट भएर भने त होला नि त। कोही कुरा काट्ने मान्छेले बोल्यो होला नि त। कुरा काट्ने भने जहाँ ऋषि जमालाई जति खट्नुहुन्छ नि पत्रकारिता क्षेत्रमा, टेलरिङ लाइनमा त्यति खट्ने मान्छे म हो।
होइन, खट्नु होला, तपाईँ काम गर्नु होला, तर गलत काम गर्नुहुन्छ, पैसा कमाउनुको लागि सम्झौता गर्नुहुन्छ भन्ने आरोप पनि छ नि तपाईँमाथि।
गलत मैले केही गर्दैन, कहिले गर्दा पनि गर्दैन, गर्न जरुरी पनि छैन। म मेरो आफ्नो व्यवसायप्रति जवाबदेही हुने हो र
कपडामा तपाईँ धेरै नाफा खानुहुन्छ।
नाफा नखाए त कहिले धेरै खाँदैनौँ, नाफा खान्छौँ, धेरै खाँदैनौँ हामीले।
अब तपाईँ भारतबाट कपडा ल्याउनुहुन्छ, जापानको अमेरिका भनेर बेच्नुहुन्छ।
अनि त्यो भनेको छैन, 100% भनेको छैन। कोही छ भने ल्याउनु प्रमाण ल्याउनु, म के सजाय बेहोर्नुपर्छ, राज्यको जे नियम छ त्यो म बेहोर्न तयार छु।
तपाईँ जानुहुन्छ भारतबाट कपडाहरू खरिद गरेर ल्याउनुहुन्छ कोटको जति पनि, अनि तपाईँ इटालीको भनेर बेच्नुहुन्छ अरे, इटालीको ब्रान्ड हो भनेर बेच्नुहुन्छ अरे, तपाईँ चाइनिज ब्रान्ड हो भनेर तपाईँ बेच्नुहुन्छ अरे।
हो, 100% हो। नै त्यो मसँग त्यो कपडै छैन त कसरी हुन्छ? यो त हुँदै होइन। होइन त्यो त हुँदै होइन, त्यो मबाट त्यो हुँदै हुँदैन। हाम्रो इन्डियन मात्रै कपडा हो, हामीले चाइनिजलाई इटाली भन्दैनौँ। बरु यहाँ कुनै पसल होला चाइनिज कपडा इटली भन्ने, थाइल्यान्ड भन्ने,
त्यसो भए तपाईँ कहाँ सबै इन्डियन कपडा मात्रै छ, नेपाली कपडा छैन।
इन्डियन कपडा मात्रै हो, नेपाली कपडा पनि छैन। केही केही दौरा सुरुवाल यिनीहरू कोही एकाधिक कपडा हुन्छ होइन।
त्यसो नेपाली कपडा तपाईँ राख्नुहुन्न।
नेपाली कपडा राख्छौँ कि नराख्ने अब फिनिसमा
तर अहिले तपाईँ नेपाली कपडा राखेर कुनै पनि सुट किन्न सक्नुहुन्न बाहिर,
त्यो अवस्था चाहिँ ड्रेसको लागि युजेबल छ होइन।
किनभने तपाईँले नेपाली कपडाहरूलाई पनि त आज प्रोत्साहन गर्नु पर्यो नि, अगाडि बढाउनु पर्यो नि।
होइन गर्ने नगर्ने कुरो भएन।
जीवनजी, तपाईँको पसलमा आज नेपाली कपडा छैन सुटको लागि, सिलाएर तपाईँ बिक्री गर्न सक्नुहुन्न।
अनि छ त किन ड्रेसकोहरूको लागि छ जति पनि छ कपडा होइन हाम्रोमा। स्पेसल सुटको लागि जस्तै मान्छे ब्रान्ड खोज्छ, ब्रान्डको लागि त्यो चाहिँ योग्य छैन।
तपाईँसँग ब्रान्डको कुरा गर्दा के के छ त?
रेमन्ड छ, ओसिएम छ, दिग्जाम छ।
रेबनको चल्छ अहिले, नक्कली भनेर भन्न थाल्ने रेबनको त तपाईँ कहाँ?
किन नचल्नु, जति पनि चल्छ। अब नामैले त नक्कली भन्न थालिदिनु भयो हजुरले भने त कपडा त कसले के भन्नु, ओरिजिनल छ हाम्रो, किन नहुनु। जस्तै म्यानुफ्याक्चर भई अहिले चाइना पनि भइरहेछ निर्मित नै त्यो मैले भन्दैछु कि नै ठगिने यो छ, यो ठगिनलाई यो ग्राहकलाई मैले भन्छु बाहिर कपडा चाहिने किन्नु भयो भने चाहिने चाहिँ हुनसक्छ, त्यो भनेको मेरो यहाँ चाहिने छ भने होइन है, फेरि त्यसरी क्लियर हुनुहोस्।
त्यसमा तपाईँ चाइनिज कपडा पनि बेच्नुहुन्छ सुटको लागि। प्रदेश नम्बर 5 को राजधानी बुटवलमा बसेर तपाईँ सिलाइ बुनाइ काम गर्नुहुन्छ, व्यवसाय गर्नुहुन्छ, तर जनतालाई ठग्ने काम कहिले पनि नगर्नु।
हजुर हो, गर्छु हजुर। जनतालाई कहिले ठग्दैछ, मेरो ग्राहकलाई म ठगेको पनि छैन, ठग्नेवाला पनि होइन। म जनतालाई राम्रो सेवा दिने हो, राम्रो फिनिसिङ काम दिने हो, त्यो हो नै ठग्ने नियत चाहिँ हाम्रो चाहिँ होइन।
त्यसो वर्षमा कति करोड कमाउनुहुन्छ तपाईँ सिलाइ बुनाइ गरेर?
त्यसमा ठ्याक्कै यति डाटा चाहिँ छैन मसँग। अब अहिलेसम्म
होइन, डाटा कुरा गरौँ न, तपाईँसँग कति छ त ठ्याक्कै आम्दानी?
अहिले राज्यले छ नि, ल सुन्नु न ऋषिजी, अहिले राज्यले हामी व्यवसायीलाई एकदम अप्ठ्यारोमा पारेको अवस्था, किनभने 2 लाखको कपडा राखे पनि, एउटा मेसिन राखे पनि अहिले अनिवार्य भ्याट भनेर राखिरहेछ।
किन अप्ठ्यारो पारेको छ राज्यले?
हिजो बिहान गाउँको मान्छे बाली गरेर सिलाउन थाले मान्छे अहिले बजारमा आएर काम गर्यो भने त्यसको अहिले भ्याट अनिवार्य भ्याट भनिरहेछ। मान्छे लाखौँका गाडी पास हुन्छन्, उसलाई केही छैन, पावर पहुँचको आधारमा सिलाइ व्यवसायीको जस्तै राज्यमा पहुँच पुग्दैन।
त्यसमा सिलाइ व्यवसायको भविष्य छैन नेपालमा,
भविष्य हो, तर अब चाहिँ सङ्कट चाहिँ हो, सङ्कटमा चाहिँ एकदम सङ्कटमा छ।
सङ्कटमा छ।
अब
के कारणले सङ्कटमा पर्यो? राज्यको कारणले कि तपाईँहरू आफ्नै कारणले?
राज्य हो पहिलो कुरो।
किनभने तपाईँले राम्रो सिलाएको भए, राम्रोसँग छ नि कपडाहरू ल्याएको भए, नाफा नखाएको भए, अनियमितता नगरेको भए तपाईँहरूको राम्रो हुन्थ्यो व्यवसाय।
हजुर यस्तो छ ऋषि, अनियमितता कसैले गर्दैन, आफ्नो व्यवसायलाई कसैले धर्म काम अप्ठ्यारो पार्ने काम कसैले गर्दै गर्दैन होइन। राम्रो काम गर्छ जहिले पनि, र हामीले बढी कपडा नाफा बढी खाने पनि होइन, खानुपर्छ, राज्यले दिएको नीति नियमभित्र रहेर काम गर्ने हो। ग्राहकलाई सेवा दिनुपर्छ, राम्रोसँग ज्ञान छ र हामीले कसैलाई चिटिङ, राज्यलाई चिटिङ गर्दैनौँ। राज्यलाई तपाईँको यही स्टुडियोमा आएर शङ्कर प्रसाद कोइराला अर्थमन्त्री हुनुहुन्थ्यो, उहाँले भन्नुभएको छ यही स्टुडियोमा आएर मैले सुनिरहेको छु, यहाँ राज्यलाई कर तिर्ने मान्छेलाई चोर फटाको व्यवहार गरिन्छ भन्नुभएको थियो, हजुरले लिनुभएको थियो इन्टरभ्यू। हो, त्यसले गर्दा हामी जस्ता मान्छेलाई अन्याय अत्याचार राज्यद्वारा हामी यति अन्यायमा छौँ।
विदेशमा बस्ने नेपालीहरूले पनि तपाईँ कहाँ आएर कोट सिलाउँछन्?
मसँग मेरो अमेरिका बस्ने साथीहरू, नेदरल्यान्ड बस्ने साथीहरू मसँग सिलाएर लिएर जानुहुन्छ, त्यस्तो हुन्छ। मेरो व्यवसाय त्यहाँ बुटोलमा राम्रो खालको चलेको पसल हो।
त्यसो भए तपाईँ महिनामा कति करोड कमाउनुहुन्छ त ठ्याक्कै भन्नुहोस् न।
करोड भने त कहाँ हुन्छ, करोड मफसल बाहिर कहाँ, राजधानी त होइन नि हो त, त्यो त राजधानी त सामान्य राजधानी त हो, प्रदेशको राजधानी हो। यहाँ काठमाडौँ अरबौँ करोडौँको बिजनेस कहाँ हुन्छ त्यहाँ, त्यो त हुँदै हुनुहुँदैन। यहाँ हजुरले देख्नुभएको छ एउटा सुटको 50,000 तिर्नुहुन्छ होला हजुरले।
होइन, तपाईँ कति तिर्नुहुन्छ भन्नुहोस् न एउटा सुटको?
अनि मैले त सामान्यभन्दा सामान्य लिन्छु, न्यूनतम रेटमा लिन्छु मैले पैसा।
होइन, तपाईँले न्यूनतम रेटमा लिनु होला, आजको दिनमा तपाईँले लगाएको सुटको पनि त मूल्य त होला नि त।
छ किन नहो, जति पनि हुन्छ।
कति लाखको लगाउनुहुन्छ तपाईँ?
लाख त मैले लाउने सक्दैन, मेरो हैसियत पनि लाखको कहाँ कहाँ कसरी लाखको लाउने।
कति हजारको सुट किन्नुहुन्छ तपाईँ आफ्नो लागि?
अब मेरो लागि त अब त्यो यति भन्ने कुरो हुँदैन, हाम्रो आएको कपडा हुन्छ, त्यही सिलाउने बस्ने त्यही नै हो।
त्यसमा तपाईँ कहाँ महँगो सुट चाहिँ कति लाखसम्मको, कति हजारसम्मको पर्छ ठ्याक्कै भन्दाखेरि? 1, 2, 3।
अब यस्तो छ ऋषिजी, बुटोलबाट सुनौली भन्सार 26 किलोमिटर मात्रै हो, 26 किलोमिटर।
सुनौली भन्सारबाट तपाईँ कपडा ल्याउनुहुन्छ,
म बोल्दैछु। अब एउटा कुरो के भने त्यहाँबाट जाँदा 40 रुपियाँ भाडामा पुग्छ त्यहाँ मान्छे। राज्यको नीति कति गलत छ भने त्यहाँबाट कपडा किन्दा भन्सार गर्नु पर्दैन। हाम्रा चाहिँ पर मिटर 1 मिटर रेमन्ड कपडालाई मूल्याङ्कन 700 रुपियाँ छ मिटरको मूल्याङ्कन। रेमन्ड कपडा उहाँ पारी गएर किनेर आइरहेको हुन्छ, हेर्नुहोस्, आउँछ फेरि ल्याएर हाम्रोमा सिलाउन आउँछ। हाम्रोमा कपडा बिक्ने त त्यो धेरै सम्भावनै हुँदैन। यसका आधारमा हेर्नुहोस्, नाफा बिना त काम कसैले गर्दै गर्दैन। समाजसेवा गर्ने होइन, बिजनेस भनेको नाफा कमाएर राज्यलाई पनि तिर्ने, आफ्नो परिवार केटाकेटी पनि तिर्ने हो, चलाउने हो। एउटा कुरो के छ भन्नुहोस् भने अझै अब म अब 40 भन्दा माथि क्रस भइसकेँ।
सबैलाई थाहा छ होइन?
हजुर हो,
तपाईँ नाङ्नु भएको 40भन्दा बढी हुनुभयो उमेरको कुरा गर्दाखेरि। ठ्याक्कै एउटा सुटको छ नि, तपाईँ कतिमा बेच्नुहुन्छ ठ्याक्कै भन्नुहोस् न।
हजुर। पारी गएर किन्यो भने, सुनौली गएर किन्यो भने 2500 3000मा किन्छ कपडा। हाम्रो आउने लिनु भने न्यूनतम रेट लिनु पर्यो। त्यसले गर्दा हेर्नुहोस् ठ्याक्कै यति भन्ने कुरो हुँदैन। हाम्रो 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 6500 कपडा सुरु हुन्छ सुट।
यति भन्ने हुँदैन, एउटा सुटको मापदण्ड तोक्नुहोस् न मूल्य। 6500बाट कतिसम्म हुन्छ?
अब कति भने ठ्याक्कै मैले डाटा पनि ल्याएको छैन अहिले, यति हुन्छ।
होइन, एउटा सुटको कति रुपियाँमा बेच्नुहुन्छ तपाईँलाई थाहा हुँदैन?
अब त्यही 6500 सुरु भएर 65 सुरु भएर 10 हेरी हेरी हुन्छ, क्वालिटी हेरी हेरी हुन्छ, क्वालिटी हेरी हेरी हुन्छ।
होइन, 6500बाट कति त? जम्मा 10,000। क्वालिटीको कुरा गर्दै 10, 15, 20सम्म कति?
अब तपाईँ सुनौली किन्ने मान्छे हुन्छ नि,
त्यसपछि तपाईँले 6500देखि 10,000सम्मको सुट बेच्नुहुन्छ,
हजुर 10,000 माथि पनि हुनसक्छ होइन।
माथि कति हुनसक्छ?
अब ठ्याक्कै यति भने चाहिँ मैले हेर्नुपर्छ, हिसाब क्यालकुलेसन गर्नुपर्छ, मैले होइन गरेको छैन। त्यसले गर्दा 65 सुरु हुन्छ। हामी न्यूनतम नाफै खान्छौँ।
न्यूनतम नाफै खानुहुन्छ। त्यसो वर्षमा तपाईँले पैसा जसरी कमाउनुहुन्छ त्यो पैसा चाहिँ के गर्नुहुन्छ?
हजुर
आम्दानी कुरा गर्दाखेरि तपाईँले आज जनतालाई बताउनै पर्छ क्या, एउटा व्यवसायीले मैले यति आम्दानी गर्छु वर्ष भनेर तपाईँलाई भन्न के गाह्रो?
ठ्याक्कै अब हजुर हजुर होइन, गाह्रो त मैले मानेकै छैन, म त हजुरलाई भनिरहेको छु यस्तो यस्तो समस्या यो भनिरहेको छु होइन। जस्तै पारी म 40भन्दा माथि भएँ, अहिले कुरा डिस्टर्ब भइहाल्यो होइन, 40भन्दा माथि भएँ म। अब त्यो तिर्ने हो भने म मेरो आफ्ना छोराछोरीलाई गाउँ अर्घाँची पठाएर, म अर्घाँचीको मान्छे, अर्घाँची पठाएर म साउदीतिर जानुपर्ने हुन्छ। राम्रो भिसा भने पाउँदैन मैले, उमेर पनि बढी भइसक्यो, 35भन्दा बढीकोलाई माथि बुढो भन्दा रहेछन् विदेशमा। भनेपछि धारासी हुने अवस्था चाहिँ हो यो टेलर व्यवसाय होइन। राज्यले कराब झ्याप पार्ने अवस्था र मेरो नाफा यति भनेर अब नाफा भने त अवस्थै छैन। अहिले हामी बराबरमा छौँ। अब मेरो ठ्याक्कै वार्षिक आउने भइसकेको छैन। अहिले अब राज्यको नीति एकातिर, व्यवसाय अर्कोतिर रोएको अवस्था हो।
त्यस भए मफसलमा अस्वस्थ प्रतिस्पर्धा छ सिलाइमा।
अस्वस्थ प्रतिस्पर्धा छैन, स्वस्थै छ, प्रतिस्पर्धा स्वस्थै गर्नुपर्छ र गर्छौँ पनि होइन।
एक आपसमा द्वन्द्व विवाद छैन व्यापारीहरूको बिचमा?
अब त्यस्तो खासै त्यस्तो हुँदैन, आफ्नो काम आफूले गर्ने, अरू अरू गर्ने त्यस्तो हुँदैन।
जीवन परियारजी, सिलाइको कुरा गर्दाखेरि तपाईँहरूको अवस्था के छ त देशभरिको? तथ्याङ्क दिनुहोस् न, आकलन गर्नुहोस् न।
अब यस्तो छ ऋषिजी, एउटा व्यवसायीलाई सिलाइ पेसा सबभन्दा मान्छेको समस्या छ, कामदारको समस्या हो, मान्छे पाउँदैन यसमा। त्यही पनि कतै कतै मान्छे पाएर जेने तेने काम चलाइयो भने अब सबका आँखा लाग्ने त्यहीँ। जस्तै अब हजुरले पनि कति कमाउँछस् भन्नुहुन्छ होइन, अर्को आउँछ अर्कोले कति कमाउँछस्, के हो तेरो आय स्रोत, के हो, वार्षिक कति कमाइ छ, अब हिसाब कापीमा केही पनि हुँदैन र आफू घाटामा चल्ने अवस्था छ। त्यो अवस्था चाहिँ त्यो टेलरिङको।
त्यसो भए हाम्रो देशभरिको कुरा गर्दाखेरि जीवन परियारजी, तपाईँहरूको जातिको कुरा गरौँ होइन, परियार जातिहरू सबै सिलाइ बुनाइमा छन् कि अरू पेसामा पनि छन्?
हजुर, खास त उसको यो पुर्ख्यौली पेसा हो ऋषि चाहिँ, यो पुर्ख्यौली पेसा हो यो होइन।
कति छन् उनीहरू सङ्ख्याको कुरा गर्दा, पुर्खौलीको कुरा गरौँ न।
पुर्ख्यौली पेसामा कोही त्यसलाई फलो गरे, कोही जाति त्योको आधारमा पेसाबाट डाइभर्ट भइसकेका छन् मान्छे, धेरै मान्छे डाइभर्ट भइसक्यो। कहिले म तेस्रो पुस्ताको, मेरो हजुरबा बुवा अनि म आफू। अब मेरो छोराले के गर्छ मलाई थाहा छैन। ल ल जस्तै हजुर हजुर नै मेरो
तपाईँ तेस्रो पुस्ताको सिलाइ बुनाइ काम गरिरहनु भएको छ, हजुरबुवा बुवापछि तपाईँको छोराछोरीले अब यो काम गर्दैन।
नै त्योभन्दा नि मेरो पुर्ख्यौली पेसा नै हो र भन्नाले मैले बुझेको मेरो हजुरबा बुवा अनि म, मेरो छोराले के गर्छ मलाई थाहा छैन। यो पेसा अब दिनपछि जीर्ण र जटिल बन्दैछ। अब त्यसले गर्दा समस्या हो यो पेसामा, के गर्ने कसरी गर्ने भन्ने कुरो। भोलि बिहान अब यस्तो टाइटै पेसा हुँदै गयो भने त मैले पनि छोड्नै पर्ने अवस्था हुन्छ।
त्यसो महिलाहरूले पनि सिलाइ बुनाइमा आफूलाई केन्द्रित गर्न थाले
गर्नुभएको छ, अहिले चलाइरहनु भएको छ, देशभरिको कुरो हो, मैले गरेकै देशभरि गरिरहेको।
देशभरिको कुरा गर्दाखेरि? हाम्रो देशमा सिलाइ बुनाइको भविष्य राम्रो छैन भनेर तपाईँले भन्नुभयो, यो पेसा सङ्कटमा पर्यो भनेर। धेरै नेपालीहरू विदेश गएका छन्, त्यही कारणले हो।
कारण त्यही नै हो। नै मैले भन्नु खोजेको कुरो सङ्कट मान्छे राम्रा छन्, सङ्कटमा पऱ्यो भन्ने भनेको के हो भने जस्तै अब राज्यको नीति अर्कोतिर छ, सिलाइ व्यवसायको राज्यसँग पहुँच पुग्दैन, कपडा व्यवसायको पुग्छ फेरि, कपडा व्यवसायको राज्यसँग पहुँच पुग्छ, सिलाइ व्यवसाय पुग्दैन।
काम गर्ने मान्छे राम्रा छैनन्,
म एउटा अर्घाँचीको मान्छे, बुटोलमा व्यवसाय गरेका मान्छेको राज्यसँग के पहुँच पुग्छ मेरो?
तर तपाईँको मुख्यमन्त्रीसँग राम्रो सम्बन्ध छ, नेताहरूसँग छ, धेरै नेताहरू तपाईँको आउनुहुन्छ, व्यापारी, कलाकार, सेलिब्रेटी,
अब कपडा सिलाएर मात्रै त के हुँदो रहेछ र त? अब कसैले सुन्दा रहेनछन् कुरा कहाँ कहाँ।
भेटवार्ता होला, कुराकानी होला नि त। तपाईँले
अब मलाई कसले भेट पार्दैन नि? मलाई पहिलो कुरो फुर्सद पनि हुँदैन, म आफै काममा खट्ने मान्छेमा हो।
तपाईँ कति घन्टा काम गर्नुहुन्छ?
म बिहान तपाईँको यो सिजनमा 6 बजे आएर राति 8-9 बजीसम्म म खट्छु। जस्तै म आफै कटिङ गर्ने र ग्राहकसँगले डिलिङ गर्ने म आफै गर्दछु।
आफै काम गर्नुहुन्छ, सिलाइ बुनाइ पनि आफै गर्नुहुन्छ।
र जस्तै ऋषि धमल एउटा मिडियाको क्षेत्रमा उठेदेखि नसुने हामीले टिभीमा देखेर रेडियोमा सुनेकै हुन्छौँ कि, म पनि त्यही लेभलको मान्छे त नहुम्ला, तर चाहिँ म चाहिँ खट्ने मान्छे चाहिँ हो।
त्यसो भए देशभरिको कुरा सङ्ख्यामा छन् सिलाइको कुरा गर्दाखेरि तपाईँहरू कति हुनुहुन्छ त?
अब ठ्याक्कै त्यो डाटा त मसँग छैन, हजुरतालमा बोल्नु पनि मिल्दैन मलाई होइन। अब ठ्याक्कै डाटा चाहिँ होइन। अब नेपाल कपडा सिलाइ व्यवसायी सङ्घ पनि त्यसले डाटा त निकाले होला अवस्था के हो भनेर। कोही अब दर्तै नगरिकन पुर्ख्यौली पेसा जस्तै गरिरहेको मान्छेले त्यसको दर्ता पनि हुनु भएन, हुने पनि भएन होइन। त्यसले गर्दा यो समस्या नै हो देशमा। यो टेलरिङ एकदम समस्या जटिल छ।
होइन, टेलरिङको कुरा गर्दाखेरि दलित जाति चाहिँ कति छन् त?
ठ्याक्कै मैले यही भन्न दर्ता नभएका त कति भन्न सकिँदैन होइन। जस्तै रूपन्देहीको 300 को हाराहारीमा हो सामान्य, हजुर
होइन, देशभरिको कुरा गर्दै 20 लाख 25 लाख छैनन् होला।
त्यतिको त छैन होला,
बुटवलको श्रेष्ठ टेलरिङको भविष्यलाई राम्रो बनाउन सकिन्छ?
छ सकिन्छ।
उज्जवल छ?
जस्तै राम्रो छ, जस्तै तपाईँहरूले जस्तै मलाई केही मिडियामा आउने आवश्यक देख्नुभयो होला, अनि मलाई पनि केही इन्भाइट गर्नुभयो र मैले केही आफ्ना दुई चार शब्द पनि राख्ने मौका पनि पाएँ। ठिक छ, राम्रो छ, thank you.
Thank you so much Jeevan परियारजी।
ल मलाई पनि यो यत्रो तपाईँको नेटवर्कमा बोल्ने मौका दिएकोमा धेरै धेरै धन्यवाद छ र यहाँ जनता जान्छन् कार्यक्रममा बोल्न दिएकोमा र जनतालाई जनाउने अवसर दिएकोमा धेरै धेरै धन्यवाद।
हस्, नमस्कार।
नमस्ते।